यति बेला हलमा चारवटा मुभीहरू चलिरहेका छन्। फर्की फर्की, पूजा सार्की साथै नयाँ आएका मुभी गाउँ आएको बाटो र लन्डन टु प्यारिस। कसले कसलाई पछारेको पछारियो, कसको स्थिति कस्तो छ, कसले कति कमाइरहेको छ आजको दिनसम्म आइपुग्दा। आजको दिनसम्म आइपुग्दा फर्की फर्की र पूजा सार्की 19औं दिनमा प्रवेश गरेका छन् भने यता लन्डन टु प्यारिस र गाउँ आएको बाटो 5औं दिनमा प्रवेश गरेका छन्।
हो,
आजको दिनसम्म आइपुग्दा कति कमाए, हिजो कति कमाए, यावत विषयमा हामी चर्चा गर्नेछौँ। दयाहाङ राईको मुभीहरू किन यति चर्चित भइरहेको छ, सामग्रीको मुभीहरू किन यसरी फ्लप खाइरहेको छ, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबभन्दा फर्स्टमा हामी नयाँ मुभीको प्रश्नबाट सुरु गरौँ। हिजोको दिनमा गाउँ आएको बाटो फिल्म र लन्डन टु प्यारिस जुन अस्ति शुक्रबारदेखि चलिरहेका थिए, हो त्यो मुभीहरूले कति कमाइरहेका छन् हिजोको दिनमा?
यस्तो छ, अब गाउँ आएको बाटो दयाहाङ राईको फिल्मले त यति बेला बक्स अफिसमा एकदमै बवाल कमाइ गरेको छ भन्दा पनि फरक नपर्ला है। तर साम्राज्ञीको फिल्म त गयो लगभग अब 95% चाहिँ सकिसक्यो।
तहल्का पिटी गयो है, लगभग भ्याएको त उत्तानो पल्ट चाहिँ पल्ट
अब 5% अलिअलि होला चास होइन, 95% सकिसक्यो,
95% ज्यान जीवन उसको भ्याइसक्यो, मरिसक्यो।
भ्याइसक्यो। अलिअलि सास चाहिँ छ कि होइन, सास हुँदासम्म फेरि मरेको पनि नभनौँ होइन र, जाग्न पनि सक्छ है फेरि होइन र।
अब यस्तो चमत्कार,
किनकि कहिलेकाहीँ मर्न लागेको मान्छे नि उठ्छ नि, त्यस्तै भएर साम्राज्ञीको फिल्मले फेरि कतै बवाल पो गर्ने हो कि होइन।
यस्तो अब त्यो त भगवानै आएर चमत्कार गरे मात्रै, नत्र भने अब सामरागीलाई उठाउन सक्ला जस्तो मलाई लाग्दैन।
तर दयाहाङ राईको फिल्मले चाहिँ हिजोको दिनमा लगभग 15 लाखभन्दा माथि नै अब कमाइ गरेको जानकारी आएको छ होइन। जस राम्रो गरेको छ, किन भन्दा अब हिजो सार्वजनिक बिदा थिएन होइन, त्यो दिनमा पनि यतिको कमाउनु भनेको यसलाई राम्रै मान्नु पर्दछ हामीले।
15 लाख जतिको आम्दानी कमाइ गरेका छन्। अनि यता लन्डनले
लन्डन टु पेरिसको त खोइ अब हजारमा गएछ लाखबाट झरेर।
हाँस्न त नहुने हो, तर
हुन त अब यो यस्तो भयो कि अब फेरि लन्डन टु पेरिसको जुन यो अफिसियल फेसबुक पेज छ नि, त्यहाँ गएर यसो हेऱ्यो भने धेरैजनाले राम्रो छ फिल्म भनेका छन्, यताउता गरेका छन्।
फिल्म त होइन, फिल्मको
फिल्म पनि नराम्रो होइन कि, फिल्म त राम्रै हो, लगभग रिभ्यू पनि राम्रै आएको छ है।
रिभ्यू त हामीले नि बनाएको हो, राम्रै थियो फिल्म भनेर भनेको पनि हो।
हो,
अब कतिपय मान्छेले पैसा खाएर चाहिँ बनाइस् भन्ने भनेका आरोप पनि सहेकै हो।
धेरैले भने हामीलाई यो पेड प्रमोसन हो भने धेरैले भने हामीलाई होइन, तर त्यस्तो चाहिँ थिएन। फिल्म त ठिकठाक थियो लगभग लगभग होइन, हेर्नको लागि ठिकै थियो।
किन चलेन त यो फिल्म?
तर यहाँ वास्तविक कुरा के रहेछ भन्दा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई चाहिँ दर्शकहरूले माया गर्दा रहेछन् कि धेरै एकदम हेट गर्दा रहेछन्। उनको त्यो बानी छ नि, त्यो मन पराएनन्, त्यसले गर्दा चाहिँ उनको फिल्म चाहिँ खासै हलमा चलेन।
किन
योभन्दा अगाडिको हेरिकी प्यारी पनि त ठिकै थियो नि यार,
किन खास के अरे मन नपराउने?
उनी एकदम अब घमण्डी स्वभावकी छन् नि त होइन।
उनले त के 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 भनिन रे भन्ने सुन्छु,
के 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 भन्छन्, अब कहिले पाखे भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन् होइन, कहिले गाउँले भनिदिन्छन् होइन।
कहिले गाउँले भनिदिन्छन् होइन।
अनि हरेक जति बेला नि अब एकदम घमण्डी पारा देखाउँछिन् होइन। अब नेपालको सबैभन्दा महँगो हिरोनी रे, महँगो हिरोनीको पारा यस्तोले हुन्छ, यस्तो पाराले हुन्छ होइन।
हजुर
अब त्यही लन्डन टु पेरिस त्यत्रो 1.5 करोडको लगानी गरेर फिल्म बनाएको छ, 10% लगानी पनि उठाउन सकेन। अब कताबाट महँगो हिरोनी भन्ने होइन, महँगो हिरोनी भएपछि त त्यो अनुसारले हुनु पऱ्यो नि त,
हो। महँगो भन्नुको अर्थ त त्यो उसको फिल्म आएपछि धमाका कमाए पो बल्ल महँगो
धमाका मचिनु पऱ्यो नि त। नि जुन फिल्म आयो नि त्यस्तै हो नि, बल्ल बल्ल त्यो नाङ्गो गाउँ चलेको थियो, त्यही पनि दयाहाङ राई र मिरुना मगरले गर्दाखेरि होइन, त्यो पनि साइड रोल होइन, कुखुराको रोल भेटिन् उनले, त्यही भेटिन् गरिन् हो कि त।
हो। अनि तपाईँ खास अब के अरे साम्राज्ञीले के गर्नुपर्छ अब फिल्म हिट?
अब फिल्म हिट हुनुलाई त उनको चान्स भनेको त्यही हो कि अनमोल केसीसँग फिल्म खेल्नु पऱ्यो होइन। यो सबैभन्दा पहिला उनले ड्रिम्स फिल्ममा अनमोल केसीसँग खेलेरै हिट भएकी हुन् होइन। अनमोल केसी नभएको भए उनको पत्ता पनि हल्लिन्थेन, जतिसुकै घमण्ड देखाए पनि, हो किन भन्दा? किन भन्दा पहिलो फिल्म उनले अनमोल केसीसँग खेलेर नै हो आज यहाँसम्म आएकी हुन् कि होइन, जतिसुकै फुर्ती लाउनु उनले होइन। त्यही भएर अब कि अनमोल केसीसँग फिल्म खेल्न पऱ्यो, कि दयाहाङसँग खेल्न पऱ्यो, कि प्रदीप खड्कासँग खेल्न पऱ्यो, कि पल्सासँग खेल्न पऱ्यो होइन, कि अब हाम्रो विपिन कार्की होइन, सौगात मल्ल, यस्ता एकदम धमाकेदार कलाकारहरूसँग खेल्न पऱ्यो कि होइन। अब यी जो पाए ती नयाँ ल्याएर भएन। अब हेरौँ न, कलाकारिताको हिसाबले हेर्ने हो भने त्यो बिचरा ती निश्चल खड्काले कति राम्रो अभिनय गरेका थिए कि
कतिपय त कस्तो भन्नाले कमेन्ट मैले देख्छु नि, ए कस्तो तोर्पे हिरो राखेको भन्छन् होइन, तर ट्रेलरमा त्यस्तो देखिएको है,
होइन। ट्रेलरमा त्यस्तो देखेको, फिल्ममा त उनले राम्रो अभिनय गरेका छन् कि, खासमा हिरोले अभिनय एकदमै राम्रो गरेका हुन्, तर साम्राज्ञी राज्यलक्ष्मी शाहकै अभिनयको खोट हो कि जस्तो लाग्छ मलाई त।
बबाल गरेछन् हो
उनकै अभिनय मन नपराउनु कि दर्शकले वास्तवमा।
होइन। उनको कस्तो भने रियालिटीमा नि त्यस्तै घमण्डी बानी, त्यस्तै एटिट्युडवाला केटीको हेबिट छ उनको वास्तविकतामा नि, फिल्ममा पनि त्यस्तै एटिट्युडवाला रोल गरेको देखेर चाहिँ साह्रै ताते जस्तो ताते।
साह्रै रिस उठेछ के, त्यस्तै खालको हेबिट भएर चाहिँ अलि रिस उठेछ क्या।
अनि त्यो एटिट्युडवाला केटीको रोल गरेपछि मान्छेलाई तात्दो रहेछ अनि ए बकवास भन्छ।
अनि उनले फेरि रोल पनि त्यस्तै त्यस्तै गर्ने के, रोल पनि त्यस्तै गरिदिरहेछ। यो हेरिकी प्यारीमा पनि त्यस्तै थियो उनको रोल।
जुन फिल्ममा पनि त्यही रोल रहेछ उनको। अनि यो रोल फेरि फिटिक्कै मन पराउँदैन दर्शक।
यो रोल फेरि दर्शकहरूले मन पराउँदा रहन्छन् फेरि होइन।
त्यही भएर अब जुन दर्शकले मन पराउनु नि त्यही बारम्बार गरेपछि त अब त्यही हो होइन। भिरबाट खस्ने गोरुलाई राम राम भन्ने अब काँधै थाप्न कहाँ सकिन्छ त, होइन र? होइन र?
सकिन्न।
के
अनि यता दयाहाङ राईको जुन यो गाउँ आएको बाटो त अब यो त बवाल भइरहेको छ। के चाहिँ यसले रेकर्डहरू तोड्ला त यता जारीहरूको यता
बबाल गरिरहेको छ दयाहाङ राईको फिल्मले त। यस्तो छ कि अब रेकर्ड तोड्न त अलिकति गाह्रो छ होइन, जे समग्रमा चलचित्र सुपरहिट चाहिँ हुन्छ होइन। अब यस्तो छ कि यो अब एउटा आर्ट्स मुभी हो नि त, लगभग अब 1देखि 1.5 करोडसम्मको लगानीको फिल्म हो, मजाले उठाउँछ।
कति कति लगानी गरिएको मुभी हो यो? त्यति त भन्छ त मजाले उठाइसक्यो है।
लगभग चलचित्रले यताउता उठाउँछ 4-5 करोड जस्तै कमाउला है।
अहिलेसम्म उठाइसक्यो। आजको दिनसम्म कति कमाइसक्यो अरे?
आजको दिनसम्म अब 1 करोड 54-55 लाख कमाइसक्यो होइन।
55 लाख।
अब अझै कमाउने बाँकी छ, 4-5 करोड चाहिँ कमाउँछ कि लाइफ टाइम कलेक्सन त्यति होला चलचित्रको होइन।
ए भइहाल्यो नि, भनेपछि राम्रो कमाउँछ है।
राम्रो कमाइ हो त्यो
ठिक छ। अनि अब प्रड्युसरहरू पनि अब दयाहाङ राईकै पछि लाग्ने भयो त है।
100%। किन भन्दा अब यही वर्षमा 3टा फिल्म आयो, 3टै सुपरहिट।
महिना दुईवटा गयो बल्ल फिल्म आइसक्यो तिनवटा
महिना दुईटा गर्छ, 3टा आइसक्यो। 12वटा महिनामा त यहाँ त कति 17-18वटा फिल्म आउला जस्तो छ, सबै हिट होइन।
फिल्म फेरि सबै हिट है। धेरैले भन्छन् कि दयाहाङ राईले चाहिँ क्वालिटी फिल्म खेल्दैनन्, खालि धेरै फिल्म मात्रै खेल्ने, एउटै फिल्म मात्रै खेल्ने भन्छन्, तर त्यस्तो होला?
यस्तो हो नि त, त्यो क्वालिटी फिल्म छैन दयाहाङको भनेपछि त फिल्म नचल्न पऱ्यो नि त होइन। फिल्म नचले पो त्यो प्रमाणित हुन्छ। फिल्म चाहिँ भक्काभक चलेछ, सुपरहिट भएछ होइन, अनि यता चाहिँ क्वालिटी फिल्म खेलेन भनेर हामीले भनेर बताइन्छ त नि।
हो त,
दयाहाङ राईले फिल्म चलेपछि त त्यही खालको अभिनय गर्छ नि त, उनले गाउँले खालको अभिनय गरेकै दर्शकहरूले मन पराउँछन् भने हामीले के गर्ने हो, मार्केटमा जे चल्छ त्यही होइन र,
हो। मार्केटमा जे चल्छ त्यही बेच्ने त हो नि। अब यो घमण्डी केटीको रोल चल्दैन रहेछ।
चल्दैन रहेछ अब।
अब साम्राज्ञीले अब अझै एकचोटि चाहिँ घमण्डी रोलको केटी एक्टिङ गरेर फिल्म खेलिन् भने त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीबाटै आउट हुन्छ।
हो
सायद मलाई जहाँसम्म लाग्छ लन्डन टु पेरिसले आउट गरिसक्यो होला है।
हो, अब यिनलाई गाह्रो छ यिनलाई अब
अब प्रड्युसरले यिनीमाथि लगानी गर्दैनन् अब।
गर्दैन अब भने नि। अब यिनले चाहिँ एकदम खतरा अब नेपालको होइन अनमोल केसी यिनीहरू खतरा खतरा होइन, दयाहाङ राई यिनीहरूसँग खेलेर अब मेन रोल यिनले पाउन नि फेरि गाह्रो छ। उही कि नाङ्गो गाउँ जस्तो साइड रोल दिन्छन् होइन, त्यस्तै त्यस्तै साइड रोल खेल्दै गयो अरे मात्रै अब, नत्र छैन अब भइरहेछ
काम चलाइ मात्रै। अनि अब ठिक छ, हामी प्रसङ्गतिर आउँ अझै। पूजा सार्की र फर्की फर्की मुभी पनि चलिरहेको छ नि त, यो मुभीहरूको कस्तो भइरहेछ व्यापार?
हो कि अब यी मुभीहरूले पनि राम्रै गरिरहेका छन्। फेरि राम्रो भयो भनेर तपाईँहरूले बुझ्नु रहेछ, करोड करोड कमायो भन्ने बुझ्नु हुँदो रहेछ कि। अब 18-19 दिन भइसक्यो, अब त करोड कहाँबाट कमाउँछ र होइन र। तर पनि अहिले चलचित्रले हिजोको दिनमा पनि 1-2 लाख रुपियाँ कमाइरहेछन्, लगभग 2 लाख 2.5 लाख रुपियाँ कमाएको छ फर्की फर्कीले। पूजा सार्कीले पनि 2.5 लाखदेखि 3 लाखसम्म कमाइरहेको छ। अब यसलाई राम्रै भन्नुपर्छ कि। अब मैले राम्रो भने भने उहाँहरूले के बुझ्नुहुन्छ थाहा छ दर्शकहरूले, ए 5 करोड 6 करोड दिनकै कमाएको छ भन्ने बुझ्नु हुँदो रहेछ, के बुझ्नु हुँदो रहेछ, कहाँ राम्रो छ, हलमा मान्छे छैनन् भन्नुहुन्छ।
के बुझ्नुहुन्छ?
ए बाबा अलिअलि त छ नि त, 2-3 लाख कमाउनु त कमाइरहेछ त।
जस लामो रेसको घोडा हो।
मजाले यो लामो रेसको घोडा हुने दुइटै फिल्म लामो रेसको घोडा हुने है। 4जना सुपरस्टारले यति बेला बक्स अफिसमा राम्रो कमाइ गरिरहेका छन्, सोचेको भन्दा पनि राम्रो गरिरहेका छन्।
अब ठिकै हो नि त, गाउँमा आएको बाटोहरू नयाँ मुभीले 15 लाख कमाइरहेछ, यिनीहरूले पनि 2-3 लाख रुपियाँ कमाइ ठिकै हो त नि।
हो, अब दयाहाङ राईका फ्यानहरू चाहिँ छुट्टै छन्, फेरि अनमोल केसी अनि पूजा सार्कीका फ्यानहरू छुट्टै छन्। सबै आफ्नो फ्यानहरूले आफ्नो चलचित्र हेरिरहेका छन्। यसमा प्रतिस्पर्धा पनि खासै छैन अहिले होइन। दयाहाङ राईको फिल्मसँग प्रतिस्पर्धै छैन, उनका फ्यानहरू छुट्टै छन् के।
प्रतिस्पर्धा पनि त यता पूर्वतिर त गाउँ आएको बाटोको त टिकटै पाइएन भन्ने सुन्नमा
हो, पूर्वतिर त लगभग लगभग अब पूजा सार्की र फर्की फर्की त त्यति धमाका मचाउन नसके पनि गाउँ आएको बाटोले अब अझै पनि टिकट पाउन सकेको छैन सर भनेर कमेन्ट गरिराख्नु भएको छ है धेरैले। अब सत्य हो कि होइन, त्यतै पूर्वतिरको मान्छे कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला के छ त्यताको अवस्था होइन।
त्यतातिरको हलमा कमेन्ट गरिदिनु होला है त। ल ठिक छ, ठिक छ। ल लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा यदि तपाईँहरूले पनि यिनी चारवटा चलचित्र छन् नि, लन्डन टु पेरिस, गाउँ आएको बाटो, फर्की फर्की, पूजा सार्की, यी चारवटा फिल्ममध्ये तपाईँहरूले चाहिँ कुन चाहिँ लाग्यो त सबैभन्दा बेस्ट, सबैभन्दा उत्कृष्ट, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye bye.